अबको नेपाली कङ्ग्रेसको पार्टी कुन रूपमा अगाडि बढ्छ र अहिले देखा परेको पुस्तान्तरणको प्रसङ्ग यति हो कि योभन्दा झाँगिँदै जान्छ? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
निर्वाचनको परिणामको टुङ्गो लागिरहँदाखेरि अहिले नेपाली कङ्ग्रेसको जसरी यो पदाधिकारी र अरू सदस्यहरूको छिनोफानो भइरहँदाखेरि यो महाधिवेशनले कस्तो सन्देश प्रवाह गरेको ठान्नु भएको छ यहाँले?
यो महाधिवेशनको पदाधिकारीहरूको मतगणनामा चाहिँ के देखियो भने गुट हाबी देखिएन एउटा, होइन। जस्तो पार्टीभित्र गुट हुन्छ पक्का, के का लागि भन्दा एउटा विचार निर्माण गरेर एजेन्डा नयाँ बनाउनका लागि विचार समूहहरू भन्नुहुन्छ, होइन। तर कङ्ग्रेस महाधिवेशनले यो के देखाएन भने यो विचार समूहहरूको रूपमा उदाएन, नेतृत्वमा जाने कसरत मात्र भयो, होइन। त्यो चाहिँ एउटा के देखिन्छ भने अहिले समय सापेक्ष एजेन्डाहरू आएको भए योभन्दा अझ अरू फरक नेतृत्व आउन सक्थ्यो कि कतिपय, जस्तो आयो मैले भने नि नयाँहरू आउनेमा आइहाल्थ्यो, होइन। उनको एजेन्डा जस्तो हाम्रो हेर्नु 60 लाख युवाहरू देश बाहिर छन्, त्यसलाई ल्याउनको लागि चाहिँ छ नि देशमा फर्काउनको लागि हामीले आर्थिक आधारहरू पनि तयार पार्नुपर्ने कुराहरू चाहिँ एजेन्डाको रूपमा आएको भए हुन्थ्यो। एउटा हिजो गगन थापाले जब जितिसकेपछिको विजय पश्चातको एउटा सभामा के चाहिँ उहाँले राख्नुभएको छ, त्यो एकदम आशा लाग्दो कुरो चाहिँ युवाहरूको पुस्ताको अहिले कुरा उठाउनु भयो नि। त्यो चाहिँ के छ भने अब हामी समृद्ध नेपालको एउटा खाका तयार पार्छौँ, त्यसलाई चाहिँ पार्टीभित्र दर्ता गर्छौँ कि त्यसलाई पार्टीमा हुन त त्यो छलफल हुन्छ, दस्तावेज होइन, एउटा दस्तावेज त्यो चाहिँ के हुन्छ भने महाधिवेशनमै छलफल गर्ने कुराहरूले उहाँले केन्द्रीय कमिटीमा लानुपर्ने भयो। मेरो कुरा चाहिँ त्यो हो कि जब महाधिवेशनमै सबैले छलफल गरेर त्यस्तो खालको दस्तावेजहरू पेस भएर पास गरेको, त्यसलाई अनुमोदन महाधिवेशनले गरेको भए के सजिलो हुन्थ्यो भने केन्द्रीय कमिटी हुन त महाधिवेशनको प्रतिनिधित्व गर्छ, त्यो चाहिँ अझ धेरै कन्भेन्सनबाट चाहिँ नि रेटिफाई हुन्थ्यो क्या, त्यसले अझ धेरै अपनत्व हुन्थ्यो र प्रत्येक वडा तहहरूले त्यो विषय र वस्तुहरूलाई यो हाम्रो विषय हो, हामीले यसलाई मतदान गरेको भन्ने चाहिँ अपनत्वको भावना हुन्थ्यो,
भनेको केन्द्रीय समितिमा आइरहँदाखेरि त्यो अलिकति खुम्चिन्थ्यो भने त्यो महाधिवेशनमै छलफल भएर आएको भए त्यो बृहत हुन्थ्यो, होइन?
अझ बृहत्तर हुन्थ्यो, अझ बृहत्तर हुन्थ्यो, होइन, अझ बृहत्तर हुन्थ्यो, सबैले अपनत्व लिन्थ्यो। त्यो कुरा चाहिँ एकदम आशा लाग्दो कुरा छ। यो मैले एउटा पार्टीको हिसाबले भन्ने कि सबै पार्टीमा यो खालको विचार आउनुपर्छ। जस्तो उहाँले पुस्तान्तरण भन्नुभएको छ नि, होइन। म चाहिँ के भन्छु भने जस्तो अहिले पुस्ताको नेतृत्वमा मात्र पुस्ताको भएन, हुन त स्वाभाविक रूपले यो पुस्ताको विचार भनेको अहिलेको समय सापेक्ष हुन्छ भन्ने हो, तर मलाई के लाग्छ भने कतिपय कुराहरू चाहिँ हामीले जस्तो प्रविधिलाई कसरी देशमा उपयोग गर्ने कुराहरू अलिअलि आएको छ। जस्तो हामीसँग भएको यो हाइड्रो पावरलाई भारत बेच्ने होइन, हामीले आन्तरिक खपत गरेर फसिल फ्युलसँगको डिपेन्डेन्सी इकोनोमीलाई कम गर्नुपर्छ भन्ने कुराहरू यी एकदम राम्रा कुराहरू छन्। यसलाई कार्यान्वयन तहमा कसरी जान्छ भन्ने अबको युवाहरूको चुनौती हो, त्यसलाई उहाँले प्रतिनिधित्व गर्नुभयो भने त्यो निश्चित रूपमा यो 14औं अधिवेशनको परिणाम मात्र होइन, 15औं अधिवेशनको रिहर्सल पनि हो के।
अब यो विजयमा उत्सव मनाइरहँदाखेरि गगन थापाले भनेको कुरा हेर्ने हो भने त अब मलाई थाक्ने छुट छैन, अब जाग्ने मात्रै छुट छ, होइन? एक प्रकारले मलाई जुन अभिभारा, जुन मत मैले प्राप्त गरेँ, त्यो मत त जति मत मलाई बढी प्राप्त भयो त्यो दायित्व पनि मेरो त्यति नै मात्रामा बढ्दै जानुपर्छ, त्यो बढाउने अठोट मैले लिएको छु भन्ने उहाँको आशय रहेको छ। यो चाहिँ अब चुनावको परिणामलाई लिएर एउटा जुन क्षणमा त्यो अभिव्यक्त भयो, त्यो अभिव्यक्त भएको विचार अथवा त्यो आफ्नो भनाइलाई चाहिँ पुरा गर्नको लागि चाहिँ छेक्ने कुराहरू पनि छ, होइन? यो हठातमा आएको कुराहरू मान्नुहुन्छ कि तपाईँलाई के लाग्छ?
होइन होइन होइन, जस्तो दुईवटा कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ है। हामीले त फ्याक्टलाई हेर्नुपर्छ नि। गगन थापाले ल्याएको मत भनेको विश्वप्रकाशभन्दा हाराहारी 1000को मत बढी छ, होइन, हामीले हेर्दा है। भनेको विश्वप्रकाश शर्मा जुन गुटबाट उम्मेदवार दिनुभयो त्यो गुटको सभापतिको भन्दा उहाँको धेरै गुणा माथि मत छ। यसले के देखाउँछ भने उहाँहरूलाई अब गुटको एउटा घेराभित्र मात्र उहाँहरू रहन पाउनुहुन्न भन्ने चाहिँ मत आफैले साबित गर्छ।
भनेको जसरी प्रकाशमान र निधिले आफ्नो तर्फबाट जुन एउटा चाहिँ सहमति गरे, त्यो नेतृत्वले जे भन्यो त्यसमा चाहिँ सही छाप गरे, त्यस्तो छुट चाहिँ गगन थापा र विश्वप्रकाशको हकमा चाहिँ लागु हुँदैन।
हो, त्यो गाह्रो छ। त्यो किन छैन, जस्तो हामीले हेरौँ भने जस्तो शेखर कोइराला टिममा सभापतिले भन्दा महामन्त्री गगन थापाले र उपाध्यक्षले भन्दा उहाँले धेरै मत पाएपछि त्यो मतको मिनिङ के हो भने उहाँलाई अरू गुटहरू, अरू समूहहरूले पनि भनेको कुनै गुटमा नलाग्नेले पनि चाहिँ मत दिएका छन् नि त। त्यो मत भनेको त प्रतिनिधि हो, भनेको प्रतिनिधि छान्नमा अरूको अभिमत हो।
हो
त्यो अभिमतलाई चाहिँ कसरी प्रकट गर्ने भन्ने कुरामा अब घेराको मात्र राजनीतिले छुन्छ भन्ने मलाई लाग्दैन। एउटा तथ्य यो, उहाँहरूलाई यसलाई अवसर पनि चुनौती पनि मान्न सकिन्छ। यो अवसरको रूपमा उहाँले काम गर्नु अघि मैले भने 14औं अधिवेशन मात्र होइन, 15औंको रिहर्सल पनि हो।
हो।
होइन, अब यसलाई चाहिँ भावनात्मक रूपले प्रकट चाहिँ गर्ने, कार्यक्षेत्रमा चाहिँ आफूलाई त्यो रूपमा प्रष्ट रूपमा उभ्याउन सक्नु भने अर्को चुनौती पनि हो यो। एउटा यो देख्छु। तत्काल चाहिँ मैले मेरो बुझाइमा चाहिँ अब यो तपाईँको यो टेलिभिजन मार्फतै युवाहरूलाई चाहिँ छ नि, युवा भनेको हाम्रा पनि प्रतिनिधि हुन्, हाम्रो उमेर समूहको प्रतिनिधि हो, अब विचारको पनि प्रतिनिधि हो। त्यस कारणले एउटा कुरो चाहिँ के जरुरी छ भने अब तत्काल एकदम दीर्घकालीन महत्त्वका विषयहरू छन् 4-5 वटा, त्यो विषयमा चाहिँ एउटा त पार्टीभित्र, अर्को बाँकी देशव्यापी रूपमा सबै पार्टी अन्तर पार्टीभित्र पनि एउटा बहस जरुरी छ। त्यो अघिल्लो पुस्ताले गरेन। हामीले पटक पटक मिडिया मार्फत पनि कति पटक चाहिँ उहाँहरूसँग भेट्दाको अन्तर्क्रियामा पनि भनौँ, तर उठाएनन्। त्यो कुरा के हो भने दक्षिण एसियामा चाहिँ विश्वलाई पुग्ने 700 वर्ष पुग्ने रिसोर्सेस, भर्जिन रिसोर्सेस छ, जस्तो युरेनियम लगायतका धेरै खनिजका कुराहरू छन्। जति पनि बाह्य आयोजनाहरू आउँछन् त्यसमा केन्द्रित भएर त्यसका खानीहरूका आसपासमा आउँछन्। यो त्यो कुरालाई चाहिँ एउटा निष्पक्ष राष्ट्रिय रूपमा अनुसन्धान गर्न सबै पक्ष र प्राज्ञहरू, विज्ञ समूहहरू बनाएर त्यसको फ्याक्टलाई चाहिँ तथ्य बाहिर ल्याउनु जरुरी छ। पहिलो कुरो हाम्रो विकासका आधार के भन्न जरुरी छ। जस्तो हामी यसमा मैले प्राकृतिक स्रोत साधनमा पिउने पानी रिन्युएबल पनि भने, त्यो विश्वमा एकदम महत्त्वको कुरो छ। त्यसलाई हाम्रो बिजुलीको खपतका विषयमा पनि राष्ट्रिय धारणा बनाउनको लागि पनि उहाँहरूको योगदान महत्त्वपूर्ण छ। दुईवटा कुरा होइन। अर्को कुरो चाहिँ जस्तो विदेशी सम्बन्धहरू होइन, हाम्रो छिमेकी मुलुकसँगको र बाह्य सम्बन्धहरू, यसको बारेमा एउटा साझा धारणा बनाउनु जरुरी छ होइन। जस्तो हाम्रो अर्थतन्त्र चाहिँ अरूसँग निर्भर छ अनि हामी चाहिँ असंलग्न नीति अपनाउँछौँ भन्दा त्यो आफैमा हास्यास्पद छ, कन्ट्राडिक्ट छ, त्यो बाइनरी अपोजिट छ, डायलेक्टिकल छ। यस कारण यी कुराहरूमा चाहिँ प्रश्न धारणा ल्यायो भने के हुन्छ भने कतिपय राजनीति चाहिँ यस्तै खालका भ्रामक कुराहरूको बिचमा छ कि त यी कुराहरू प्रष्ट रूपमा क्रिस्टल क्लियर सबैले एउटा तथ्यगत रूपमा बाहिर आयो भने के हुन्छ नि, राजनीतिलाई टर्मोइल गर्ने खालको छ नि वातावरण बन्दैन र काम गर्नेहरूले मौका पाउँछ। पहिलो कुरो मेरो अहिले हामी राजनीतिमा के छ भने दुईटा धार देख्छु। एउटा काम गर्ने नै धार छ, एउटा काम देखाएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने धार छ कि दुईटालाई एउटै तुलोमा जोखिएको छ नि।
एकदम राम्रो कुरा गर्नु यहाँले।
त्यो स्ट्यान्डर्ड दुईटा चाहिँ पहिले प्रकट गर। युवाहरूको धारणा भनेको तथ्यमा हेर्नुपर्छ क्या हामीले, भावना अर्को कुरा होला होइन। यी कुराहरूमा उहाँहरूले चाहिँ काम गर्नु आफू मात्रले काम गर्ने होइन र उहाँहरूले एउटा कुरा बुझ्नु जरुरी छ, उहाँले महामन्त्री भएर केन्द्रीय समितिमा काम गर्ने होइन, कामको नेतृत्वको मात्र गर्ने हो। मैले म्यानेजर र वर्करको बिचको फरक चाहिँ नेतृत्वले बुझ्नुपर्छ। उहाँ आफै नै काम गर्ने होइन, उहाँले काम गर्ने भने वर्कर भएको, म्यानेजर भनेको कामको व्यवस्थापन गर्ने,
भनेको अब महामन्त्रीको पद लिइरहँदाखेरि अब एउटा काम गर्ने मात्रै होइन, त्यसलाई कामको बाँडफाँडमा व्यवस्थापनमा भूमिका चाहिँ अब अपरिहार्य छ,
गराउने हो, काम गराउने। त्यस कारण उहाँहरू आफै काम गर्न थाल्नु भने चाहिँ उहाँहरूलाई समयले एउटा मान्छेले कति काम गर्न सक्छ, सम्भावना छैन होइन। जस्तो हो हाम्रो योभन्दा अगाडिको कमिटीले के गर्यो, आफै मात्र काम गर्न खोज्यो कि आफ्नो समूह मात्रलाई परिचालन गर्यो।
आफै कुद्नु भएन।
अब फरक चाहिँ के छ भने युवा भनेको यही कुरामा फरक छ, आफूले काम गर्ने होइन अरूलाई काम गराउने हो।
यहाँले भन्नुभयो 60 लाख युवा विदेशमा र हामी कहाँ प्राकृतिक स्रोत साधन छ, त्यसलाई नेपालीले जिउने आधारमा त्यसलाई कसरी चाहिँ हामीले चाहिँ त्यसलाई लिन सक्छौँ, त्यसलाई कसरी उपभोग गर्न सक्छौँ र त्यसबाट कसरी फाइदा लिन सक्छौँ भन्ने अवधारणा चाहिँ अब नेपाली कङ्ग्रेसले बोक्नुपर्छ, नेपाली कङ्ग्रेसले ल्याउनुपर्छ।
ठ्याक्कै यो कुरामा जोडिहाल्यो। जस्तो अवधारणा मात्र होइन, कामै भएको छ। जस्तो हेर्नु तपाईँले खानेपानी मन्त्रालयमा बिना मगर खानेपानी मन्त्री हुने बेलामा एउटा ऐन बनेको छ पिउने पानीलाई विश्व बजारमा हो।
हजुर।
त्यसैको एउटा कार्यक्रम अन्तर्गत राष्ट्रपति विद्यादेवी भण्डारीले कतार भिजिट गर्नुभयो, त्यही योजना अन्तर्गत। तर के भयो त भने क्याबिनेटमा त्यो ऐन नै संसदै पेस नभए क्याबिनेटले रोकिदियो। किन भन्दा भारतलाई पिउने पानी सङ्कट छ, तपाईँले देखिरहनु भएको छ हो। हामीले विदेशी बाहिर बेच्ने क्रममा दुईवटा कुरा छ, एउटा हामी भारतसँगको परनिर्भरता पनि घट्छ, हाम्रो विदेशी करेन्सी आम्दानीको अहिले हेर्नुहोस्, अहिले अर्थमन्त्रीहरूले के कुरा उठाइरहेको छन् भने लिक्विडिटी के छ भने राष्ट्रको सम्पूर्ण युवाहरू चाहिँ बाहिर गएर पठाएको पैसा कि त हामी कन्ज्युमर गुड्सहरू खरिद गर्नलाई खर्च हुन्छ कि पढाउनलाई खर्च हुन्छ कि विलासिता?
कि विलासितामा जान्छ कि पढाइमा जान्छ।
यसो त यो कुरा भनेको ती कुरा हामीले आफै गर्ने हो भने चाहिँ के हुन्छ भन्दा त्यसले हाम्रो फरेन करेन्सीलाई चाहिँ छ नि जुन आफूले कमाउने कुराहरू हुन्छ, यस कारणले फरेन करेन्सी कमाउने कुराहरू भनेको एउटा पिउने पानी पेट्रोलभन्दा महँगो छ एउटा यो कुराहरू होइन। अब पानीमा पनि भेराइटीका पानीहरू छन्, फ्लेभर पानी छन्, हर्बल छ, हर्बल मात्र नभए अरू वनस्पतिहरूको धेरै कमर्सियल फार्मिङहरू पनि अवसर छ। तर के गर्छ भने हामी कृषि प्रधान देश भनेर धानमा सब्सिडी दिन्छौँ कि यी कुराहरूमा हामीले डाइभर्सिफाई गर्नुपर्ने आधारहरू धेरै छन्। अब युवाहरूले यो कुरा बुझ्नुपर्छ एउटा। अर्को जस्तो हेर्नुहोस्, हाम्रो युरेनियमको खानीहरू भन्छौँ नि, अब त्यो गर्नुपर्छ गर्नुपर्ने त्यो राष्ट्रिय नीति बन्नुपर्छ, एउटा पार्टी एउटा समूहले मात्र भनेर हुन्न। जस्तो हामीले एमसिसीकै विषयहरू हेर्नुहोस्, हामीले आन्तरिक बिजुली खपत गर्ने हो भने अहिले हामीलाई ट्रान्समिसन लाइन जरुरी होइन नि, होइन। त्यसमा ल्यान्ड एक्विजिसन भन्ने छ, जस्तो जमिनमा आधारित बीपी कोइराला मात्र यस्तो नेता हो जसले एउटा वर्गसँग जमिन खोसेर अर्को वर्गलाई दिन कोसिस गरे र जमिनलाई रिसोर्सको रूपमा डिफाइन गरेपछिबाट अरूलाई डिफाइन गरेको छैन भनेको हामीले हर्बललाई गर्नु पर्यो, हामीलाई जो प्रकृतिले दिएको पिउने पानीलाई भनेको प्रकृतिमा आधारित हाम्रा अर्थव्यवस्थाका अवयवहरू छन् नि, त्यसको पहिले त पहिचान गर्नु पर्यो, त्यसलाई डिफाइन गर्नु, यो रिसोर्स हो भन्नु पर्यो, अनि पो मान्छेले लगानी गर्छ।
भनेको यो कुरा चाहिँ अब राजनीतिक नेतृत्वले चाहिँ यसलाई चाहिँ अगाडि सार्ने कि अथवा सरकारको जसको निकाय छ त्यो भूमिका हुनुपर्ने हो, त्यसले चाहिँ समात्दै जानुपर्ने हो, ठाउँ देखाउने मात्रै हो कि के हो?
दुइटै कुरा हो। जस्तो होइन दलीय व्यवस्थामा दल प्रधान हुन्छ। जस्तो महामन्त्री दुईटा, उपाध्यक्ष दुईटा, अध्यक्षले यो कुरामा कङ्ग्रेस पार्टीभित्र यो विषयहरू दर्ज गर्ने बित्तिकै के हुन्छ भने त्यो कङ्ग्रेसले ओन गर्छ भनेको तल्लो तब्कासम्मले यसमा लाग्छ नि त। त्यसपछिबाट कङ्ग्रेस एउटा पार्टी त कि त सत्तामा हुन्छ कि विपक्षमा हुन्छ, उसले संसदभित्र यो कुरा राखेपछि त्यसको कानुन बन्छ, तब न अनि हामी धनी हुने बाटोमा हुन्छ, हामी समृद्ध चाहिँ हुने रे, समृद्ध नेपाल चाहिँ बनाउने। तर के का आधारमा भन्दा पञ्चायतको जुन अर्थनीति छ त्यसलाई र बजेटरी सिस्टमलाई लगातार त्यो जस्ताको तस्तै राखेर हामी बन्ने भए पञ्चायतले गरिहाल्थ्यो नि। भनेको समय सापेक्ष यस्ता अर्थनीतिका कुराहरू जस्तो अर्को आइटीहरू, भारतले यति धेरै फड्को मारेको अर्थव्यवस्थामा के हो त टेक्नोलोजीका कारण हो नि त, होइन। यी कुराहरू चाहिँ हामीले पहिचान, विश्वमा अहिलेका अवसरहरूलाई पहिचान गर्दै अगाडि जानु पर्यो। हामी चाहिँ केमा छौँ भन्दा पुरानै अर्थतन्त्रका चाहिँ नीतिहरू बोकेर हामी नयाँ नेपाल बनाउन कोसिस गर्नु चाहिँ मलाई लाग्दैन यो यति सजिलो बाटोमा यति छिटो हुन्छ।
तर उहाँले चाहिँ भन्दै हुन्थ्यो अवधारणा पत्र प्रस्तुत गरिरहँदाखेरि महामन्त्रीको रूपमा उदाउनको लागि उहाँले पहल गरिरहँदाखेरि समुन्नत नेपाली सम्मानित नेपाल, समुन्नत नेपाल सम्मानित नेपाली भनेर उहाँले,
हो अब यसमा ट्याक्कै हो, यो भावनात्मक रूपले भन्न सजिलो छ कि यसमा समृद्ध गर्ने आधार के के त अहिले मैले भने नि, जस्तो वर्ल्ड ब्याङ्क र एडिबीसँग लोनै लिएर त्यही ब्युरोक्रेट्सले 30% कमिसनै खाएर त्यही ठेकदारलाई अहिलेको नै व्यवस्थामा दिने हो भने चाहिँ हाम्रो ऋण बढ्दै जाने, हामी झन् गरिब हुँदै जाने हुन्छ कि। जस्तो हाम्रो वर्गगत खाडलहरू चाहिँ छ नि, ग्याप कम गर्नु पऱ्यो नि, हो त्यो चाहिँ समुन्नत निर्माण बन्ने र समृद्ध र सम्मानित नेपाली बन्ने आधार हो नि। एउटाले
किनभने प्रत्येक वर्ष चाहिँ नेपालीको टाउकोमा ऋण त बढेको बढेको छ
बढेको यो कुरालाई चाहिँ टु the point हामीले ठ्याक्कै फ्याक्टमा गएर जाने अवधारणा पत्रहरू पेस गर्नु पऱ्यो। अवधारणा मात्र कि आयोजनै त्यसरी बनाउनु पऱ्यो। यहाँ आयोजना कसरी, म अर्को पनि तपाईँलाई भनौँ, नारायणीसम्म चाहिँ के छ त, अब भरतपुरसम्म चाहिँ अहिले पेट्रोलियम पाइपलाइन विस्तार गरिएको छैन। अब ठ्याक्कै त्यो नारायणीको पानी चाहिँ बिहारको पानी सर्टेजलाई चाहिँ डाइभर्सन गर्ने एउटा चाइनिजले लगानी गर्न नेपाल आएको थियो एफडिआई मार्फत। माधव नेपालले 22 बुँदे जुन पार्टीमा दर्ता गरेकै दिन चाहिँ उहाँले प्रधानमन्त्री केपी शर्मा ओली भेट्नु भएको थियो। ठ्याक्कै के हो त भने त्यो आयोजना विथड्र भयो। यस्तो त कति छ हो।
भनेको राजनीतिक स्वार्थ पनि त्यहाँ देखियो होइन।
अब यहाँ हो मेरो भनाइ, अब युवाहरूले यो कुराहरूलाई चाहिँ अर्को हामीले यहाँ बिजुलीको आन्तरिक खपत गर्ने भने भारतबाट पेट्रोलियम पाइपलाइन ल्याउनु पर्ने, त्यो पाइपलाइन उकाउने भने कि त्यसमा नारायणीको पानी हालेर भारतलाई चाहिँ बेच्नु पर्यो। हामीले पानीलाई चाहिँ राष्ट्रियतासँग जोड्ने अनि पानी बिक्री नगरी हामीसँग के छ र अरू बिक्री गर्ने, यो
भनेको त्यो उताबाट पाइप ल्याउँदाखेरि, पेट्रोलियम पाइप ल्याउँदाखेरि पानीको पाइप पनि सँगसँगै आउनु पर्थ्यो कि त्यसलाई नै भत्काएर चाहिँ अर्को ल्याउने।
होइन। अब पेट्रोलको पाइप, अब पेट्रोल हामीलाई आवश्यक छैन, हामीले बिजुलीबाट आन्तरिक खपतलाई पुऱ्यायौँ भने त पेट्रोललाई को हामी परनिर्भरता कम हुन्छ भने त्यो भारतको रणनीति पनि हो। जब पेट्रोल, अब पेट्रोलमा आधारित इक्विपमेन्ट त कम हुँदै गइसक्यो नि त, जब पेट्रोल आउनु भने त उसलाई पानी लानु त त्यहाँ हाल्नु सजिलो भएन। हो यो कुरामा राष्ट्रिय ढुकुटी बढाउने खालको काम गर्नु पर्यो। भारतलाई पानी दिने हो भने कि पानीको मूल्य कति हो निर्धारण गर्नु पर्यो।
जस्तो पानी खोलामा बग्दा रिसोर्स होइन, पानीलाई बन्द गर्नु थुन्नु पर्यो भनेको हाम्रो कोशीलाई चाहिँ बोर्डरमा त भारतले पानी पाइरहेछ, भारतले पानी कहाँ चाहेको भन्दा हाम्रा सब रिभर्सहरूमा चाहिँ पानी थुनेपछि उसलाई चाहिँ ड्राई एरियामा, जस्तो तिनवटा आयोजना इम्प्लिमेन्टेसनमा गइसक्यो हेर्नुहोस्, कोशीको पानी मरिन खोला डाइभर्सन पनि त्यही हो, हामीलाई सिँचाइ छ, उसको ड्राई एरियामा पानीलाई चाहिँ के छ बिस्तारो उसले वेटल्यान्ड बनाउँदै लाँदैछ। एउटा यो है, एउटा दुवैको स्वार्थलाई हेरौँ। मैले भारतलाई पानी दिनुहुन्न भने होइन, भारतलाई पानी रिसोर्सेसको रूपमा दिनु पर्यो। हामीले खोलै बेच्ने होइन कि पानीको भोल्युमलाई चाहिँ भोल्युमको मूल्य निर्धारण गरेर भारतलाई बेच्ने खालको नीति बनाउने हो भने हामीसँग त यो त प्रकृतिले, अनि त्यस कारणले अब पानी जोगाउनु छ भने हामीले वन जङ्गललाई प्रोटेक्सन गर्नु पर्यो भनेको जति नाङ्गा डाँडाहरू छन्, सार्वजनिक जमिन छन्, त्यसमा वृक्षारोपणको कार्यक्रमहरू लन्च गर्नु। त्यसले के हुन्छ भने वाटर साइकललाई र एयर साइकललाई चाहिँ कन्टिन्यू गर्छ भने हामीसँग पर्यटनहरू आउँछन्, पर्यटन पानी थुन्ने बित्तिकै माछा पालन हुन्छ, सुरु हुन्छ, यस कारण बोटिङहरू हुन्छन्, ट्रान्सपोर्टेसन हुन्छन्, हाइड्रो पावर, यति धेरै बहुआयामिक कुराहरूमा हामीले एउटा अवधारणा पत्र दलको, युवाहरूबाट आश गरेको दलको अथवा गुट भनौँ, गुटबाट दल, दल हुँदै चाहिँ संसदमा प्रवेश गरेर यो राष्ट्रिय धारणा बनाउन चाहिँ उहाँहरूको अहम भूमिका हुनुपर्छ भन्ने कुरा
अब यहाँले चाहिँ यो महत्त्वपूर्ण गर्नुभयो कि राष्ट्रिय धारणा बनाउने। हामीले 3वटा पार्टीको महाधिवेशन सकाइसकेका छौँ। सुरुमा नेकपा एमालेको सक्यो, राप्रपाको सक्यो र कङ्ग्रेसको सकिएर अन्तिम मत परिणाम आउँदैछ। यहाँले भनेको जस्तो राष्ट्रिय धारणा बनाउनको लागि यो महाधिवेशनले त्यो खालको प्रारूप चाहिँ तयार पारेको छ त, अथवा तपाईँले भनेको जस्तो युवाहरू विदेशको विदेशमै बस्ने, 60 लाख युवाहरूको रेमिटेन्सबाट देश चलाउने र त्यस मार्फत चाहिँ रमाइरहने परिपाटीलाई हामीले चिर्नको लागि तपाईँले भने जस्तो राष्ट्रिय धारणा यी पार्टीहरूले बोक्न सक्छन्?
हो। यसर्थ मैले अहिले उठाउने कुरा जस्तो अब यो विषयहरूलाई इन्ट्री गर्नुभन्दा नि यदि यो कुराहरू दलहरूले कन्भेन्सन आफ्नो महाधिवेशनमै इन्ट्री गरे भए के हुन्थ्यो, त्यो त सबैको अपनत्व हुन्थ्यो नि त, त्यहाँ छलफल हुन्थ्यो, यो धारणालाई बोक्न आधार बन्थ्यो।
त्यसमा छलफल हुन्थ्यो।
अरू बिग्रेको केही छैन, आफ्नो पार्टीभित्र यसलाई स्थापित गरेर अन्तर पार्टी समन्वय छ नि त, जस्तो ठेक्कापट्टा कसलाई दिने, नियुक्ति कसलाई गर्नेमा त भागभन्डा गर्छन् भने राष्ट्रिय स्वार्थलाई पनि भागभन्डा गरेर सबैको साझा बनाएर जाउँ न। मेरो चाहिँ एउटा पार्टीको सबै पार्टीलाई मैले उठाइरहेको कुरा नै यही हो। र यो यदि यो हुने बित्तिकै एउटा नेपाली जन्मिँदै गर्व गर्छ के, म जन्मिँदै उसले चाहिँ उसको चाहिँ पर क्यापिटा इन्कम यति बनाएर आउन सक्छ नि त, 10 वर्ष 15 वर्ष, धेरै वर्ष पनि लाग्दैन। प्रकृतिमा आधारित, प्राकृतिक स्रोतमा आधारित अर्थव्यवस्था सबैभन्दा सस्तो छ। यही कुराहरू हाइड्रो पावरभन्दा ड्रिङ्किङ वाटरको प्रोजेक्ट 10 टाइम्स सस्तो छ, किनभने त्यो त उत्पादन गर्नुपर्ने होइन, त्यसलाई त रिफाइन मात्र गरेर प्याकिङ गर्ने हो, त्यसलाई त मार्केटिङ गर्ने कामहरू मात्र हो नि। यसमा हामीले साझा धारणा बनाएर जाने हो भने सबैभन्दा सस्तो प्रोजेक्टले सबैभन्दा धेरै रिटर्न ल्याउँछ। हेर्नुहोस्, पेट्रोलभन्दा पिउने पानी महँगो छ,
तर अब देश बनाउने अभिभारा बोकेका पार्टीका शीर्षस्थ नेताहरूले पार्टी मात्रै बनाए, आफू मात्रै बने, देश बनाउनेपट्टि चाहिँ उहाँहरूको भूमिका त्यति देखिएन, होइन?
पार्टी पनि बन्यो
अब अहिले त कस्तो छ भने एउटै पार्टीमा पनि एउटा नेता उसको, अर्को नेता उसको, होइन? अहिले पनि महाधिवेशनले के सङ्केत गरिरहेछ भने यहाँ त अब एउटामा भाग नपाउँदा अर्कोमा गएर चाहिँ जित्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। र अब पार्टी चलाउन लागि एउटा चाहिँ सभापति एउटा खेमाको, अब महामन्त्री अर्को खेमाको, अरू अन्य पदाधिकारी अर्को खेमाको, यसले गर्दाखेरि चाहिँ यहाँले भनेको जस्तो एउटा देश बनाउने सोच चाहिँ त्यति सहिलो छ र पार्टीमा लड्नको लागि
होइन। यसो छ जस्तो नयनजी, यो कुरा सजिलो त भइदिए भए त अहिले भइसक्थ्यो होइन, सजिलो त छैन होइन, सजिलो त छैन।
गाह्रै भएर हामी छलफल गरिरहेका छौँ।
तर सजिलो पनि केमा छ भन्दा यो विषय बुझेको मान्छेहरूले यो कुरालाई चाहिँ छ नि उहाँहरूले त्यसलाई स्पेस दिनु पर्यो कि। जस्तो सबै उहाँले बनाउने होइन नि, बनाउन तयार नौजवान त नेपाली युवाहरू नै छन्, नपाएर गएका होइनन्। अरब बनाइदिने युवाहरूले नेपाल बनाउँदैनन्, एउटा यो रह्यो। दोस्रो कुरो किन यो विषय बुझ्नै चाहँदैनन्। जबकि पिउने पानीको विषयमा यो क्याम्पेनिङ गरेकै मेरो 5 वर्ष भयो मिडियामै, मैले लेखेको पेपरहरू सबै कुरा म यसैमा यो विषयलाई मलाई अहिलेसम्म केही मेरा श्रोताहरूले यसको फलोवरहरूले भन्नुहुन्छ वा राम्रो छ भनेर, तर यो कुरालाई चाहिँ छ नि यो इस्युको रूपमा कुनै पनि वडा तहसँग पनि कुनै नेतृत्वले चाहिँ ग्रहण गरेकै छैन। यो हाम्रो विकासको अवधारणा हो भनेर कसैले ग्रहण गरेकै छैन। म यति यो तपाईँको टेलिभिजन मार्फत सबैलाई एकदम चुनौती पनि दिन चाहन्छु, यदि योभन्दा विकल्पको अर्को सबैभन्दा सस्तो कुनै योजना छ भने लिएर आउनु त, हामी तयार छौँ यसलाई बोक्नलाई।
हजुर, भनेको पानीमा चाहिँ हामीसँग जुन सम्भावना छ त्यो हाइड्रोमा छैन।
पिउने प्रकृतिले दिएको यो त एकदम यति प्रकृतिले दिएको एउटा कुरो छ। त्यसै चिनियाहरूले भन्छ सुनको कचौरामा मागिरहेको देश नेपाल भनेर सम्भावना देखेर चाइनिजहरू धेरै आउन खोजे पनि, तर के छ भने अब एउटा त मास पपुलेसनका कारण पनि हो, अर्को कुरो हाम्रो यहाँको पोलिटिकल डाइनामिक्स पनि हो। धेरै कुराहरूले गर्दा पनि उसले कोसिस त अझ पनि गरिरहेछ नि। तर मेरो भनाइ के भने को आउँछ को जान्छको कुरा होइन, हाम्रो राष्ट्रिय स्वार्थ बनाउनु बित्तिकै जो आए पनि भयो नि। अहिले एमसिसी यति किन गिजोलियो भन्दा हामीसँग त्यो प्रोजेक्टको बारेमा राष्ट्रिय धारणै छैन, दलको हो र व्यक्तिको धारणा छ। दलको धारणा कसैले सार्वजनिक गरेको छ र? छ। आज एमालेलाई भन्नुहोस् त संसदमा एमसिसी इन्ट्री भयो भने तर धारणा के भन्दा ऊ भन्नै सक्दैन, छलफल गर्छु भन्छ।
त्यो त पार्टीमा त विवादित छ नि।
पार्टीमा खोएर छलफल। यसो मेरो भनाइ त्यसमा एउटै कुरा के भने ल्यान्ड जब जमिनलाई चाहिँ मुआब्जा दिनुपर्छ नि, त्यो भने चाहिँ हाम्रो बजेटभन्दा धेरै ठुलो हुन्छ। हामीले ल्यान्ड बाहेक अर्कोलाई रिसोर्स डिफाइन गरेका छैनौँ। त्यसो हुनाले सबैभन्दा हाम्रो सबैको कन्सन्ट्रेसन ल्यान्डमा छ। पहिले सुरु ल्यान्डबाट अरू रिसोर्सेसलाई डिफाइन गरेर कन्सन्ट्रेसनलाई चाहिँ डिभाइड गर्नुपर्छ, तब मात्र हाम्रो आयोजनाहरू बनाउनु सजिलो र सम्भावना हुन्छ।
अब यो आयोजना बनाउने उस सवालमा पनि अब कसको पालामा के बन्यो भन्ने गर्व गर्ने चलन छ होइन। एउटा चाहिँ देश बनाउने आयोजनामा सबैजना लाग्नु त त्यो जस्तो राम्रो त केही पनि हुँदैन। यहाँ त सरकार बनाउने बेलामा त एक ढिका हुने, सरकार फाल्ने बेलामा फेरि तितर बितर हुने, त्यो परिपाटी त नेपालीको राजनीतिको संस्कार नै बनिसकेको छ। अब अहिले 5 दलको गठबन्धनको सरकार होइन, बलियो सरकार हो, बहुमतको सरकार। अब अहिले चाहिँ जसरी चाहिँ 5 दलको गठबन्धनको सरकार बनेको छ, यो सरकार चाहिँ कतिखेर फाल्ने भने एउटाले चाहिँ एउटा गोटी निकालिदिएपछि त्यो सरकार पनि ढल्ने अवस्था छ होइन। यस्तो अवस्थाले तपाईँले भनेको जस्तो यो अवधारणामा चाहिँ काम गर्न सक्छ, कसले गर्ने खासमा?
होइन, यसो छ, जस्तो दुईवटा कुरा फरक छ। अहिले मैले उठाएको कुरा, जब राजनीति हो भने त्यो राष्ट्रिय धारणा बन्ने बित्तिकै त्यो सबैको हुन्छ, त्यसमा अरूले यो विषय उठाउन पाउँदैन। त्यो एक खालको राष्ट्रिय धारणा बन्ने बित्तिकै त्यो सबैले रेटिफाई गरेर गइसकेपछि संसदमा, सडकमा, सबै ठाउँमा चाहिँ के हुन्छ, त्यो विषयमा जुन अवधारणा पत्रमा सबैले एग्री गरिसकेपछि त्यो जनताबाट अनुमोदन हुन्छ। अनुमोदन भयो हुने बित्तिकै त्यसमा सबैले काम गर्छन्, त्यसमा कसैले भनिरहनु पर्दैन हो। त्यस कारण अहिले हामीले खोजेको चाहिँ यो हो। र नभएदेखि के हुन्छ भने त्यही विषय गिजोल्ने, आफू सत्ताको भर्याङ मात्र बनाउने छ। जस्तो तपाईँले अहिले उठाउनु भयो नि होइन, जस्तो यो त दल बनाउनलाई पठाएको होइन नि, दल बनाउनु त पार्टीले बनाए पठायो। दल किन बनाउनु पर्यो भन्दा दल बन्यो भनेपछि देश निर्माणको दलीय व्यवस्थामा जब दल बलियो हुन्छ तब मात्र राष्ट्र स्थायी राजनीति हुन्छ, त्यसले राष्ट्र बनाउँछ भन्ने हामी एउटा अवधारणा पत्रभित्र छौँ नि त होइन। त्यो अवधारणालाई लिएर जाने हो भने चाहिँ जब दल बन्नु पर्यो, अब यहाँ दल बनाउने हो र गुट बनाउने भन्दा पनि आफू बन्नु पर्यो। यो कुरा त राजनीतिमा अहिले देखियो नि त सर। त यो सबै कुरा केले हो भन्दा व्यक्ति केन्द्रित राजनीतिको कारणले हो। जब विषय केन्द्रित राजनीति हो भने आफूले हार्दैमा चित्त दुखाउनु पनि पर्ने छैन, किन भन्दा त्यो विषय अर्कोले बोकेको छ नि त होइन। हो, यी कुराहरूमा चाहिँ अपनत्वको छ नि यो र जिम्मेवारीको कुराहरू हुनसक्छ। हो, यी कुराहरू हामीले गर त्यो राजनीति चरित्र देखाउन सकेनौँ भनेको राजनीति नै अराजनीतिभित्र छ कि हामी अराजनीतिलाई राजनीति भनिरहेछौँ, राजनीतिलाई अराजनीति बनाइरहेछौँ। जस्तो हामीले देश बनाउन पठाएको एउटा नौजवान नेतृत्वले चाहिँ के बनाउन खोज्यो भन्दा आफू चाहिँ म आफू बन्ने कुरालाई ल्यायो र त्यसले मैले चाहिँ आयोजना बनाउँछु भन्न थाल्यो। आयोजना पनि मुआब्जाको रेट बढाइदिएर तँलाई यति दिएँ भन्न थाल्यो भनेको हामी मूल काम छोडेर चाहिँ के लाग्यो त भन्दा अन्य काममा चाहिँ केन्द्रित भयौँ। त्यो नै राजनीति होइन भन्ने मेरो कुरा हो।
अब चाहिँ समय सकिएको छ। अघि मैले मिनेन्द्र रिजालको पनि विषयमा सोध्न खोज्दै थिएँ, तर त्यो समयले साथ दिएन। ठिकै छ, उहाँले पनि प्रष्टीकरण दिइरहनु भएको छ। र अब चाहिँ अहिले नेपाली कङ्ग्रेसलाई बलियो बनाउने र एउटा सुदृढ बनाउने अभियानमा चाहिँ दुई नेताको उपस्थितिले कस्तो भूमिका सिर्जना गर्छ त्यो आफ्नो ठाउँमा छ। र अहिले चाहिँ नेतृत्व परिवर्तन गर्छु भन्नेलाई दबाब दिएर जसरी चाहिँ अहिले पदाधिकारी आएका छन्, त्यो नेपाली कङ्ग्रेसको अबको काम गराइ चाहिँ कस्तो हुन्छ? नेपाली कङ्ग्रेस कुन रूपमा अगाडि बढ्छ? कति सहज हुन सक्छ काम गर्न?
यसो छ, मर्निङ सोच the days भन्छ होइन। अब युवाहरूको उदयले एउटा आशा देखाएको छ। जस्तो कतिपय लिस्ट मैले हेरेँ नि, बुढो रुखमा चाहिँ पालुवा पलायो भनेर लेखेँ होइन, यी कुराहरू आएको छ।
अलि पालुवा पलायो, नयाँ पालुवा पलायो हो।
तर उहाँले काम कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेजर हुन्छ होइन। कतिपय कुराहरू सबैमा पार्टी नेतृत्वले मान्छ भन्ने छैन, नमान्दा पनि के हो त भने त्यसमा चाहिँ आफ्नो इस्युलाई चाहिँ पार्टीभित्र केन्द्रीय कमिटी छ त्योभित्र चाहिँ इन्डोर्स गर्दै गर्दै जाने हो भने दबाब सिर्जना हुन्छ। यो त खालि पुल र पुस फ्याक्टर हुन्छ नि त, एउटा सके तान्ने नसके त धकेल्ने हो नि त। त्यसरी चाहिँ राष्ट्रिय इस्यु र हामी समृद्ध नेपालका कुराहरूलाई लिएर जानुभयो भने उहाँलाई ठुलो अवसर पनि छ र गर्नु सक्नु भने चुनौती पनि छ। जस्तो मैले एकदम सब यो कुराहरू चाहिँ बाहिरी धारणाहरू पनि आउनु पर्यो।
भनेको त्यसलाई चाहिँ बाहिरबाट पनि अलिकति सहयोग हुन्छ।
र मलाई लाग्छ कि अहिले दलीय चरित्रै देखाउने हो भने पनि सबैभन्दा ठुलो विकासको सम्भावना भएको देश नेपाल हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शक उहाँ विश्लेषक डाक्टर विष्णु दाहाल, उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।